फोटोग्राफीमा लागिरहेको छु। वेडिङ सुटहरू, पार्लर सुटहरू, रेस्टुरेन्ट सुटहरू चाहिँ गरिरहेको छु अहिले।
हजुर।
भिडियोग्राफीमा आउनुको मेन कारण चाहिँ यस्तो छ, म र मेरो वाइफ चाहिँ फोटोग्राफीमै लागिरह तालिम र रमाइलो फिल हुने रहेछ।
हजुर। हजुर।
अब जस हाम्रो सर रहेछ सिक्ने होइन, जस उहाँले कस्तै मजाले सिकाउनुहुन्छ क्या, नर्मल कुरालाई पनि अलिकति ब्रिफली एक्सप्लेन गर्नुहुन्छ होइन, जस बुझ्नलाई चाहिँ सजिलो क्या उहाँ सरले पढाउने।
हजुर।
अनि रमाइलो त छँदैछ, प्लस धेरै उहाँ धेरै एक्सपिरियन्सवाला हुनुभयो होइन, धेरै जस खुलेर सिकाउनुहुन्छ क्या उहाँले।
हजुर।
त्यसमा भिडियोग्राफीमा राम्रो गर्दै गएपछि चाहिँ अब म चाहिँ एज अ भिडियोग्राफर जान्छु, फोटोग्राफी त छँदैछ, एज अ भिडियोग्राफर काम गर्छु म चाहिँ। मान्छेले ढुङ्गामा लेखेर जान्थ्यो कि यस्तो यस्तो थियो भनेर, अहिले त हामी भिडियो बनाएर बकाइदा राम्रोसँग राख्न सक्छौँ नि त। कोही सिक्न चाहनुहुन्छ भने, कोही भिडियोग्राफी गर्न चाहनुहुन्छ भने चाहिँ बिना सिके नसिकिकन चाहिँ यतिकै खिच्नु चाहिँ मेरो विचार चाहिँ राम्रो होइन।
नमस्ते, तपाईँको छोटो परिचय।
नमस्ते, म किशोर नेमापुगी, म चाहिँ लिवाली वडा नम्बर अहिलेको 8 मा बस्छु। म चाहिँ अहिले एउटा थापथलीमा एज अ एकाउन्टेन्ट काम गर्छु अनि पार्ट टाइममा चाहिँ म अहिले फोटोग्राफीमा लागिरहेको छु।
हजुर। हजुर।
वेडिङ सुटहरू, पार्लर सुटहरू, रेस्टुरेन्ट सुटहरू चाहिँ गरिरहेको छु अहिले म।
हजुर। तपाईँ यो भिडियोग्राफी तालिममा आउनुको मुख्य उद्देश्य चाहिँ के छ?
भिडियोग्राफीमा आउनुको मेन कारण चाहिँ यस्तो छ, म र मेरो वाइफ चाहिँ फोटोग्राफीमै लागिरह।
हजुर। हजुर।
अब फोटोग्राफीमा दुईजना जानुको छ, अहिले त फोटोग्राफी र भिडियोग्राफी दुवैजना आवश्यक छ होइन। त्यही कुरालाई चाहिँ ध्यान राखेर अब वाइफले चाहिँ फोटोग्राफी मात्र गर्ने, म चाहिँ भिडियोग्राफी सिकेर अब एउटैलाई चाहिँ भिडियोग्राफी र फोटोग्राफी दुवैजनाले गर्ने भनेर चाहिँ अहिले सिक्न आइरहेको छु।
अनि यो तालिम अवधिभरिमा तपाईँले कस्तो अनुभूति पाउनुभयो?
तालिम र रमाइलो फिल हुने रहेछ। अब जस हाम्रो सर रहेछ सिक्ने होइन, जस उहाँले कस्तै मजाले सिकाउनुहुन्छ क्या, नर्मल कुरालाई पनि अलिकति ब्रिफली एक्सप्लेन गर्नुहुन्छ होइन, जस बुझ्नलाई चाहिँ सजिलो क्या उहाँ सरले पढाउने।
हजुर।
अनि रमाइलो त छँदैछ, प्लस धेरै उहाँ धेरै एक्सपिरियन्सवाला हुनुभयो होइन, धेरै जस खुलेर सिकाउनुहुन्छ क्या उहाँले।
हजुर। अनि यो ट्रेनिङले छ नि तपाईँको तपाईँ अब त्यही क्षेत्रमा लागिराख्नु भएको छ, ट्रेनिङमा आउनुभयो, अब भिडियोग्राफी ट्रेनिङमा पनि आउनु भएको छ।
हजुर
यो भिडियोग्राफी ट्रेनिङले तपाईँको प्रोफेसनल लाइफमा अब यो ट्रेनिङ पश्चात चाहिँ कतिको सहयोग हुन्छ जस्तो लाग्छ?
हजुर, अब यस्तो छ, मैले अघि नै भने जस्तो अब वाइफले फोटोग्राफी गरेर म चाहिँ अब जस यसमा भिडियोग्राफीमा राम्रो गर्दै गएपछि चाहिँ अब म चाहिँ एज अ भिडियोग्राफर जान्छु, फोटोग्राफी त छँदैछ, एज अ भिडियोग्राफर काम गर्छु म चाहिँ। अब वाइफले फोटोग्राफी गरेर दुवैजना जस एउटै अब कुनै या एउटा वेडिङ नै होस् न, दुवैजनाले कभर गर्न सकिन्छ नि त।
हजुर।
हजुर, त्यही हिसाबले।
अनि यो भिडियोग्राफी क्षेत्रमा अगाडि व्यावसायिक रूपमा अगाडि बढाउनलाई के कस्ता चुनौतीहरू सामना गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यस्तो छ, भिडियोग्राफीमा पनि अब भिडियोग्राफी गर्छु मात्र भनेर पनि आजकल त गाह्रो हुन्छ, सामानहरू त फेरि त्यस्तै महँगो छ किन्नलाई, अब एउटै सामानको त्यति महँगो हुन्छ किन्नलाई त अलिकति नर्मल्ली किन्नलाई त गाह्रै छ, सामानहरू पनि महँगो छ।
हजुर।
अरू प्लस बिना ट्रेनिङ यो यतिकै खिच्न जानु, त्यो क्यामेरा त्यो म्यानुअलहरू चलाउनु त अभियसली गाह्रै छ। अब त्यही हो, राम्रोसँग सिक्नु पऱ्यो, त्यसलाई सक्ने गरेर सक्ने जति त्यसको एक्सेसरिजहरू किन्नु पऱ्यो, त्यही हो मेन, किन्नलाई नै गाह्रो छ क्या अहिले चाहिँ।
भक्तपुरको कला संस्कृति एवं सम्पदा संरक्षणमा भिडियोग्राफी तालिमले कतिको सकारात्मक भूमिका खेल्छ जस्तो लाग्छ?
अब आजकलको त्यो सोसियल मिडिया युगमा चाहिँ भिडियोले धेरै नै फाइदा गर्छ हरेकमा, यो सांस्कृतिक सबै कुरामा नै।
हजुर।
अब हामीले कुनै ठाउँको यदि परम्परा जान्न खोज्यो भने हामी त्यहीँ गएर अरूलाई सोध्नु भने हामी पहिला सोसियल मिडियामा सर्च गर्छौँ। त्योबाट के फाइदा हुन्छ भने पछि त्यो यदि त्यो संस्कृति परम्परा यदि हराएर गयो भने पछि मान्छेले चाहियो भने हामी सोसियल मिडियामा खोजेर त्यो बारे के कस्तो थियो कस्तो छ सबै कुरा हामी जान्न सकिन्छ। त्यसबाट चाहिँ सबैले त्यो भिडियो मिन त्यसको बारेमा जानकारी लिन सकिन्छ त्योबाट चाहिँ। हजुर।
एउटा अभिलेखको रूपमा रहन्छ।
हजुर हजुर, त्यसले पछिसम्मको लागि एउटा पहिला पहिला भए पो केही थिएन र मान्छेले ढुङ्गामा लेखेर जान्थ्यो कि यस्तो यस्तो थियो भनेर, अहिले त हामी भिडियो बनाएर बकाइदा राम्रोसँग राख्न सक्छौँ नि त।
हजुर।
हजुर।
अनि यो भिडियोग्राफी सिक्न चाहने नयाँ प्रशिक्षार्थी साथीहरूलाई तपाईँको अनुभवको आधारमा के भन्न चाहनुहुन्छ?
अब भिडियोग्राफी यस्तो थियो, महिला नि पहिले मैले नसिक्दा पनि भिडियोग्राफी के नै गाह्रो थियो र, एउटा खिच्नु त हो, जस्ट खिचेपछि सेभ गरेपछि भइहाल्यो, भिडियो त भइहाल्यो सोच्थेँ क्या म पनि पहिला। जब यो सिकेँ नि त्यो पछि थाहा भयो कि कुन के गर्नुपर्छ, राम्रो भिडियोको लागि के गर्नुपर्छ, मान्छे राम्रो भिडियो खिच्नलाई केसम्म गर्नुपर्छ भनेर चाहिँ यो सिकेपछि थाहा भयो क्या। अब मान्छेले सामान हुँदैमा सामान छ मसँग खिच्न सक्छु भनेर त्यो चाहिँ होइन क्या, एउटा जस्ट एउटा प्रपरली सिकेर केबाट चाहिँ के हुन्छ, कस्तो एङ्गलहरू मिलाउनुपर्छ त्यो चाहिँ सिकेपछि मात्र थाहा भयो क्या। अब कोही सिक्न चाहनुहुन्छ भने मिन कोही भिडियोग्राफी गर्न चाहनुहुन्छ भने चाहिँ बिना सिके नसिकिकन चाहिँ खिच्नु चाहिँ मेरो विचार चाहिँ राम्रो होइन, किनकि एउटा खिच्नु पनि एउटा राम्रोसँग खिचेर अरूले हेर्दा पनि जस्ट हो यो त राम्रो छ है भनेर भन्ने खाले हुनु पर्यो। हजुर।
अनि अन्तमा यो तालिमको प्रशिक्षण विधि तपाईँलाई कस्तो लाग्यो?
मलाई त धेरै रमाइलो लागिरहेको छ यो सिकाएको चाहिँ। अब सिकाउने अब अरू ठाउँमा मैले फोटोग्राफी पनि एउटा काठमाडौँमा सिकाएको छु होइन, जस्ट उता सिकाउने र अहिले सिकाउने यता भक्तपुरमा सिकाउने चाहिँ अलिक धेरै नै भास्ट डिफ्रेन्ट पाएको छु क्या मैले।
हजुर।
उता चाहिँ अलिकति जस्ट अब यस्तो यस्तो है यस्तो यस्तो जस्ट भनेर मात्र सिकायो पुग्यो कि, अब सिक्नेले के सिक्यो थाहा हुँदैन क्या। अहिले यहाँ चाहिँ पुरै डिटेली सिकाइरहेछ क्या, पुरा हुन्छ नि मान्छेले कसरी जानिरहेछ कसरी बुझिरहेछ रिभ्यू गर्दै सिकाइरहेछ, मलाई त्यो चाहिँ बेस्ट लागिरहेछ।
अन्तमा यो आयोजक भक्तपुर साकोसलाई भन्नुपर्ने केही छ कि?
म पहिला त धन्यवाद दिन्छु साकोसलाई, भक्तपुर साकोसलाई, किनकि अब भिडियोग्राफी सिक्नु कति मान्छेहरू सिक्छु भनेर बसिरहेको हुन्छ तर ठाउँ पाउँदैन क्या। ठाउँ पाए पनि अब काठमाडौँमा ठाउँ छ नपाउने होइन, तर धेरै नै महँगो छ क्या, थोरै थोरै नै 10-15 हजार पे गर्नुपर्छ। नर्मल मान्छेलाई त्यति पे गरेर सिक्नु भने ए बस बरु सिक्दै सिक्दिनँ भनेर बस्छ। यस्तो यतातिर ल्याएर भक्तपुर साकोसले थोरै रेटमा सिकाएकोमा चाहिँ धेरै नै सिक्न चाहनेलाई चाहिँ धेरै फाइदा भयो। मिन अब थोरै कस्टमा सिक्न पाउने भएर धेरै नै फाइदा छ क्या। त्यसले भक्तपुर साकोसलाई चाहिँ धन्यवादै दिन्छु म।
अन्तमा टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.